स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत विशेष गरेर ङिङमापा परम्पराको एकदमै प्रख्यात रहेको र छुट्टै प्रकारको महत्त्व र विशेषता बोकिएको एकदमै ठुलो छिनलाप अर्थात् अधिष्ठान रहेको इष्टदेव ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलया सम्बन्धी सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। ङिङमापा परम्पराको छुट्टै प्रकारको महत्त्व र विशेषता बोकिएको र एकदमै ठुलो अधिष्ठान रहेको इष्टदेवहरूमध्ये हिदम ढुबक्कागे अर्थात् 8 प्रकारको इष्टदेवलाई एकदमै महत्त्व दिइन्छ, जसले चाहिँ हामी सम्बोटा भाषामा ढुबक्कागे भनेर भनिन्छ। यस ढुबक्कागे 8 प्रकारको इष्टदेवहरूभित्र ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलयाको इष्टदेव पनि पर्दछ, जसलाई चाहिँ हामी ठिनले फुर्पाकी लाछोक भनेर सम्बोधन गरिन्छ। अर्थात् कार्यको वज्रकिलया इष्टदेवहरू भनेर हामी पुज्ने गरिन्छ भने अर्को शैलीमा व्याख्या गर्नुपर्दाखेरि ङिङमापा परम्पराको छुट्टै प्रकारको विशेषता र एकदमै ठुलो अधिष्ठान बोकिएको इष्टदेवहरू कागोङ फुर्सुम भनेर पनि व्याख्या गरिएको छ। अर्थात् कागे, खोङदु र फुर्पा अर्थात् वज्रकिला यी तीनवटा इष्टदेवलाई पनि एकदमै महत्त्व दिएर पुज्ने गरिन्छ र आराधना र जपतप गर्ने गरिन्छ भने संक्षिप्त रूपमा भन्नुपर्दाखेरि ङिङमापा परम्पराको एकदमै ठुलो महत्त्व र अधिष्ठान बोकिएको इष्टदेवहरूलाई याङफुर्ङी भनेर पनि पुज्ने गरिन्छ। अर्थात् याङदाक र फुर्पा अर्थात् वज्रकिलयालाई पुज्ने गरिन्छ। छगी ngोटु ठुब्यालाई याङदाक अर्थात् उत्तम सिद्धि रिद्धि गराउनका लागि, प्राप्त गराउनका लागि याङदाक इष्टदेवको ध्यान साधना तपस्या गरिन्छ भने थुनमङ्गी ngोटु ठुवेला फुर्पा अर्थात् साधारण रिद्धि सिद्धिको लागि फुर्पा अर्थात् वज्रकिलयाको ध्यान साधना गरिन्छ। फुर्पा अर्थात् वज्रकिलया स्वयंलाई नै फेरि इष्टदेव मानेर छगी ngोटु ढुबिया अर्थात् उत्तम सिद्धि प्राप्तिको लागि ध्यान साधना गर्ने र थुनमगी ngोटु ढुबिया अर्थात् साधारण रिद्धि सिद्धि प्राप्तिको लागि पनि ध्यान साधना गर्ने विधिहरू रहेको छ वज्रकिलया स्वयंलाई फेरि इष्टदेव मानेर। अब यहाँनिर पहिला ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अथवा हामी वज्रकिलया पनि भनिन्छ, वज्रकुमारा पनि भनिन्छ। यो जुन नाम रहेको छ वज्रकिलयाको, यो नाम सम्बन्धी थोरै व्याख्या गर्नु पर्दाखेरि संस्कृत भाषामा वज्रकिलया भनेर उल्लेख गरिएको छ भने सम्बोटा लिपिमा दोर्जे फुर्पा भनेर बताएको छ र अर्को नाम संस्कृत भाषामा वज्रकुमारा भनेर यसरी उल्लेख गरिएको छ भने सम्बोटा लिपिमा दोर्जे सोनु भनेर यसरी बताएको छ। दोर्जेको अर्थ हुन्छ वज्र कहिले पनि नभाँच्ने, नटुट्ने, एकदमै साह्रो वस्तु, जस्तै हामी हिरालाई बुझ्न सकिन्छ, एकदमै साह्रो वस्तु, जति नै कोसिस गरिए तापनि टुटाउन फुटाउन हानि नोक्सानी पुर्याउन नसक्ने, तर उता हानि नोक्सानी पुर्याउन परेमा सरलै तरिकाले हानि नोक्सानी उता फेरि पुर्याउन सक्ने, त्यो प्रकारको एकदमै साह्रो वस्तुलाई बुझ्न सकिन्छ। र त्यस्तै गरेर फुर्पा भन्नाले एक प्रकारको शस्त्र हो, जुन चाहिँ फुर्पा अर्थात् वज्रकिलया इष्टदेव स्वयंले यसरी चाहिँ हातमा धारणा गर्नुभएको छ। एकदमै पावरफुल, एकदमै शक्तिशाली शस्त्र, जसको माध्यमद्वारा चाहिँ नकारात्मक शक्ति भएको अदृश्य प्राणीहरूलाई अधीनमा लिनका लागि, त्यस्ता प्राणीहरूलाई नियन्त्रण गर्नका लागि प्रयोग गर्ने गरिन्छ। एकदमै शक्तिशाली भएको शस्त्रलाई हामीले बुझ्न सकिन्छ भने र त्यस्तै गरेर शनु भन्नाले एकदमै यौवन अवस्था, एकदमै युवा अवस्थालाई बुझ्न सकिन्छ। यस प्रकारले नामहरूको व्याख्या विश्लेषण गरेको पनि रहेको छ। र त्यस्तै गरेर ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलया इष्टदेवको उत्पत्तिको कुरा राख्नु पर्दाखेरि ङेथन अर्थात् नितार्थ अनुसार र ठाङदोन अर्थात् न्यायार्थ अनुसार उल्लेख गरिएको छ। पहिलो रहेको छ ङेथन अर्थात् नितार्थ अनुसार बताउनु पर्दाखेरि एकदमै उग्र स्वभावको प्राणीहरू, शरीर एकदमै विचित्र, रूपरङ एकदमै विचित्र, एकदमै डरलाग्दो खालको, सरल तरिकाले भन्दा सम्झाउँदा नमान्ने उग्र स्वभावको, अन्य प्राणीहरूलाई ज्यादा दुःख दिने, मार्ने, काट्ने, सताउने, पाप कर्म ज्यादा गर्दै जाने यो प्रकारको स्वभावको भएको प्राणीहरूलाई अधीनमा लिँदै सही मार्गमा डोर्याउनको लागि, सही मार्गमा नियुक्ति गरेर राख्नको लागि, सही बाटो देखाउनको लागि दसैँ दिशाको बुद्धहरूले सल्लाह गरेर निश्चित गरिसकेपछि उहाँहरूले दसैँ दिशाको बुद्धहरूले स्थापित गरिएको एकदमै क्रोधी रूप अथवा दसैँ दिशाको बुद्धहरूको नेतृत्वको रूपमा स्थापित गरिएको एकदमै क्रोधी रूपको स्वभावलाई चाहिँ जसलाई चाहिँ हामी फुर्बा अर्थात् वज्रकिलया इष्टदेव भनेर भनिन्छ भने अर्को नाम हामी ठिल्ले किल्ला पनि भनिन्छ, अर्थात् कार्यको इष्टदेव। दसैँ दिशाको बुद्धहरूको जति पनि बाँकी कार्य रहेको छ ती कार्यहरू सम्पन्न गराउनका लागि स्थापित गरिएको एकदमै क्रोधी रूप रङ भएको इष्टदेवलाई नै हामी फुर्बा अर्थात् वज्रकिलया भनेर भनिन्छ भनेर यसरी उल्लेख गरेको पनि रहेको छ भने। र त्यस्तै गरेर अर्को रहेको छ ठाङदोन अर्थात् न्यायार्थ अनुसार उल्लेख गर्नु पर्दाखेरि फुर्बा अर्थात् वज्रकिलयाको उत्पत्ति सम्बन्धी जानकारी गुरु पद्म सम्भवले यसरी बताउनु भएको छ। सोलदेव लेउधुर्माको जुन मल्लाम अर्थात् पाठ रहेको छ तीभित्र फुर्बा अर्थात् वज्रकिलयाको उत्पत्ति सम्बन्धी यसरी उल्लेख गर्नुभएको छ। होगमिन ल्हुन्गी डुपी फोटाङ थु थुसुम देवर सेक्पी कोङबाई माटम रुटा कागो लोकपाले डोडुक सेमचेन दुङ्गाल न्यामथाक सिक भनेर यसरी पहिलो श्लोकमा उल्लेख गरिएको छ भने दोस्रो श्लोकमा के बताएको छ भने फेरि रिबो मालाया नामच्याक बारुई चेर दुबो माटम रुटा ठाकबो डाल सिन्मो माछोक नामला जोरवा जे साङाक तेम्बा थाङबो थेने जन भनेर यसरी फुर्बा अर्थात् वज्रकिलयाको उत्पत्ति सम्बन्धी यसरी चाहिँ गुरु पद्म सम्भवले सोलदेव ल्याउदुमामा बताउनु भएको छ। धेरै समय अगाडि पहिलो कल्प, जसलाई चाहिँ हामी कल्प कुङ्गो पनि भनिन्छ, कल्प कुङ्गोको समयमा थुप्गा सोनु नाम गरेको एकजना भयङ्कर विद्वान गुरु हुनुहुन्थ्यो र सोही समयमा एकजना धनी परिवारको खानदानमा जन्मिएको थार्पा नाक्पो नाम गरेको एकजना व्यक्ति हुनुहुन्थ्यो र उक्त थार्पा नाक्पोको नोकर देनफक नाम गरेको व्यक्ति हुनुहुन्थ्यो। यसरी समय बित्दै गयो। समय बित्दै गइसकेपछि आचार्य थुप्गा सोनुबाट धनाढ्य परिवारमा जन्मिएको थार्पा नाक्पो नाम गरेको व्यक्ति र त्यो थार्पा नाक्पोको जुन नोकर रहेको छ धेनफाक, उहाँहरू दुवैजना आचार्य थुप्गा सोनुबाट दीक्षा लिएर दीक्षित बन्नुभयो। यसरी भिक्षु बनिसकेपछि आचार्य थुप्गा सोनुबाट सम्पूर्ण बौद्ध शिक्षा सम्बन्धी ज्ञानको कुराहरू सिक्दै जानुभयो। सुरुवाती दिनदेखि नै यसरी सिक्दै सिक्दै जाने क्रममा आचार्य थुप्गा सोनुबाट गेलोङ थार्पा नाक्पो र थार्पा नाक्पोको नोकर जुन देनफाक रहेको छ उहाँहरू दुवैजनाले आचार्य थुप्गा सोनुबाट विशेष गरेर तन्त्र सम्बन्धी ज्ञानको कुराहरू सिक्नुभयो, दीक्षाहरू लिनुभयो र तन्त्रमा पनि विशेष गरेर गुह्य तन्त्रको शिक्षा दीक्षाहरू लिएर उहाँहरू दुवैजनाले थार्पा नाक्पो र थार्पा नाक्पोको नोकर देनफाक दुवैजनाले ध्यान साधना र अभ्यास यसरी गर्दै जानुभयो। जब दुवैजनाले यसरी ध्यान साधना र अभ्यास गर्दै जाँदाखेरि दुवैजनाको सोच्ने शैली, ध्यान साधना गर्ने शैली जुन रहेको छ त्यसमा केही अन्तर आउन थाल्यो। फरक आउन थालिसकेपछि दुवैजनाको सोचाइ र बुझ्ने जुन तरिका रहेको छ त्यो मिलेन। गुरुले बताएको कुरा कुन चाहिँले व्यावहारिक रूपमा लागू गरिराखेको छ, थार्पा नाक्पोले व्यावहारिक रूपमा अभ्यास गरेको हो कि अथवा नोकर देनफकले व्यावहारिक रूपमा अभ्यास गर्यो भन्ने कुरा उनीहरू दुवैजनाले छुट्याउन सकेन। कसले बुझेको कसले व्यावहारिक रूपमा लागू गरेको चाहिँ सही हो भन्ने कुरा दुवैजनाले छुट्याउन नसकिसकेपछि आफ्नो गुरु थुप्गा सोनु कहाँ जानुभयो। दुवैजना जानु भएर जब यी कुराहरू राख्नुभयो, जब यसरी थुप्गा सोनु गुरु कहाँ गएर दुवैजनाले कुरा राख्न थाल्यो, भिक्षु थार्पा नाक्पोले बुझेको र अभ्यास गरेको कुरा सही हो कि भिक्षु देनफाकले बुझेको र अभ्यास गरेको कुरा सही हो, कसले बुझेको र कसले अभ्यास गरेको कुरा चाहिँ सही हो, कृपा गरी हजुरले बताइदिनु पर्यो, हामी दुवैजनाले छुटाउन सकेन भनेर यसरी जब आफ्नो गुरु थुप्गा सोनु कहाँ कुरा राख्दाखेरि हो देनफाकले बुझेको र अभ्यास गरेको, ध्यान साधना गरेको कुरा चाहिँ सही छ र भिक्षु थार्पा नाक्पोले बुझेको र अभ्यास गरेको कुरा चाहिँ गलत छ भनेर जब यसरी आफ्नो मुख्य गुरु थुप्गा सुनेले बताइसकेपछि भिक्षु थार्पा नाक्पो एकदमै रिसले क्रोधित हुनुभयो। त्यसै पनि ऊ धनी परिवारमा जन्मेको, त्यसको घमण्ड थियो नै, त्यसले झन् एकदमै बलिराखेको आगोमाथि घिउ हालेको जस्तो भयो। रिसले झन् क्रोधित भयो। क्रोधित भइसकेपछि कस्तो खालको गुरु हो, आफ्नो चेलाहरूलाई त जस्तोसुकै भए तापनि समान व्यवहार गर्नुपर्छ नि, फल्ना गलत फल्ना सही भनेर किन यसरी भन्नु पर्यो भनेर एकदमै रिसले क्रोधित हुँदै सहनै नसकिसकेपछि त्यहाँबाट ऊ फर्क्यो। फर्किसकेपछि ऊ धनी परिवारमा जन्मिएको, त्यही प्रकारको पहुँच र त्यही प्रकारको आफ्नो शक्ति भएको कारणले गर्दाखेरि आफ्नो मुख्य गुरु थुप्पा सोनु र आफूसँगैको जुन छोटो अर्थात् धर्ममित्र रहेको छ देनफाक, दुवैजनालाई उक्त ठाउँबाट निकालेर पठायो अथवा गाउँ निकाला गरियो अथवा देश निकाला गरेर यसरी खेताइदियो आफ्नो मुख्य गुरु र धर्ममित्र अथवा सहमित्र देनफाकलाई। यसरी दुवैजनालाई उक्त ठाउँबाट निकालेर पठायो। निकालेर पठाइसकेपछि यसरी आफ्नो मुख्य गुरु थुप्गा सोनु र धर्ममित्र देनफक दुवैजनालाई देश निकाला र गाउँ निकाला उक्त ठाउँबाट निकाला गरेर पठाइसकेपछि भिक्षु थर्पा नाक्पोले अनैतिक अनैतिक कार्यहरू यसरी गर्न थाले। म एउटा तन्त्रको अभ्यास गर्ने, खास गरेर गुह्य तन्त्रको अभ्यास गर्ने एउटा व्यक्ति हो भन्दै शमशान घाटमा जाने, लासहरू जमिनमुनि गाडिएको लासहरू झिकेर खाने, यसरी यी कार्यहरू गर्न थाले। र त्यस्तै गरेर गुह्यतन्त्रको शिक्षामा जरुवा अर्थात् प्रयोगको मोक्ष र मुक्तिको उपायहरू बताएको छ भन्दै छोरी चेलीहरू सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा जबरजस्ती अन्य छोरी चेलीलाई अन्य महिलाहरूलाई जबरजस्ती करनीहरू गर्ने, बलात्कार जस्ता व्यवहारहरू गर्ने, यौन सम्बन्ध राख्ने इत्यादि गर्दै गयो। र त्यसपछि गुह्यतन्त्रको शिक्षामा ढोलवाको मोक्ष र मुक्ति अर्थात् मोक्ष र मुक्तिको मार्ग यसरी गुह्यतन्त्रको शिक्षामा देखाएको छ भन्दै मान्छेहरू मार्ने काट्ने, प्राणीहरू मार्ने काट्ने इत्यादि यसरी चाहिँ अनैतिक अनैतिक कार्यहरू यसरी गर्दै जानुभयो। जब यसरी गर्दै गर्दै गयो, गर्दै गइसकेपछि केही समय पश्चात भिक्षु थार्पा नाक्पोको मृत्यु भयो र मृत्यु हुनसाथ सिधै ङेन्सुङसुम अर्थात् नर्कमा पतन भयो। नर्कमा पनि मुथामिपा भनिन्छ। उक्त नर्कमा पतन भइसकेपछि कल्पौँ कल्पसम्म यसरी दुःख कष्ट भोग्दै जानुभयो। भिक्षु थार्पा नाक्पो आफ्नो मुख्य गुरु बिचमा रहेको जुन धम्छिक अर्थात् समय बाचा रहेको छ त्यो भङ्ग भएको कर्मको फल र धर्ममित्र बिचमा रहेको जुन समय धम्छिक बाचा रहेको छ त्यो भङ्ग भएको कर्मको फल र तन्त्रको विपरीत अनैतिक कार्य गरिएको कर्मको फलको कारणले गर्दाखेरि सिधै मृत्युपछि सिधै नर्कमा पतन भएर यसरी सयौँ हजारौँ जुनीसम्म नर्कको दुःखहरू भोग्दै भोग्दै गयो। यसरी मुथामेपा नाम गरिएको नर्कमा पतन भएर नर्कको दुःखहरू भोग्दै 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 गइसकेपछि उसको अन्तिम जुनी लाङ्काई युल अर्थात् श्रीलङ्काको, हाल श्रीलङ्काको रिबो मलाया री भनिन्छ, रिबो मलाया नाम गरिएको जुन डाँडा, उक्त डाँडालाई श्रीपदा भनेर पनि भनिन्छ हाल। उक्त डाँडामा एउटा राक्षसनीको कोखबाट जन्म भयो। राक्षसी फेरि कस्तो खालको, एक प्रकारको वेश्य प्रकारको, जो कोहीसँग पनि यसरी चाहिँ शारीरिक सम्बन्ध राख्दै जाने त्यो प्रकारको वेश्य प्रविधिको स्वभावको भएको एउटा राक्षसनीको कोखबाट उहाँको अथवा भिक्षु थार्पा नाक्पोको अन्तिम जुनी यसरी जन्म भयो। जब यसरी वेश्या प्रविधिको राक्षसनीको कोखबाट भिक्षु थार्पा नाक्पोले अन्तिम जन्म लियो, अन्तिम जन्म लिँदाखेरि एकदमै रूपरङ विचित्र, डरलाग्दो खालको, देख्ने मान्छेहरू तर्सिने खालको, भयङ्कर डरलाग्दो खालको रूपरङ भएको यसरी चाहिँ जन्मियो। र जन्मिँदाखेरि नै एकदमै शक्तिशाली भएर जन्मियो, लौकिक शक्तिशाली। देव, मनुष्य, नाग, इत्यादि सबैलाई अधीनमा लिन सक्ने त्यो प्रकारको पावरफुल, त्यो प्रकारको शक्तिशाली भएर भिक्षु थार्पा नाग्बो श्रीलङ्काको रिबोमालाया री अर्थात् श्रीपता नाम गरिएको जुन डाँडा छ, उक्त डाँडामा राक्षसीको कोखबाट यसरी जन्म भयो। जन्मिँदाखेरि नै एकदमै पावरफुल र शक्तिशाली, सांसारिक जुनसुकै प्राणीहरूलाई अधीनमा लिन सक्ने त्यो खालको पावरफुल शक्ति भएर यसरी जन्मियो। जब जन्मियो यसरी शक्तिशाली भएर जन्मिनुको कारण के थियो भने जब ऊ भिक्षु थार्पा नाग्पो भएर आचार्य थुप्का सोनुबाट जब दीक्षा लिएर दीक्षित भइसकेपछि तन्त्रको शिक्षाहरू लियो, शिक्षाहरू लिएर अभ्यास गर्दै जाने क्रममा मन्त्रहरू जप्दै अभ्यास गर्दै गयो। शान्तिदेव र क्रोधी देवताहरूको मन्त्रहरू जप्दै ध्यान साधना गर्दै जाने क्रममा जब यसरी ठो अर्थात् क्रोधी देवताहरूको तन्त्र मन्त्र जप्ने गर्दछ, जप्दाखेरि त्यसको शक्ति, त्यसको पावर एकदमै भयङ्कर ठुलो प्रभाव रहन्छ भनिएको छ। र त्यो प्रभाव रहँदाखेरि यदि हामीले बोधिचित्त मनले बाँध्न सकिएन र त्यस्तै गरेर मैत्री र करुणाले यसरी त्यसमा चाहिँ बाँध्न सकिएन, समावेश गर्न सकिएन भने यसरी चाहिँ त्यो अनियन्त्रित भएर जान्छ, उच्छृङ्खल भएर जान्छ भने यसरी उल्लेख गरिएको छ। त्यसै कारणले भिक्षु थार्पा नाग्पो जब यसरी चाहिँ थुप्को सुनुबाट शिक्षा दीक्षा लिएर तन्त्रको अभ्यास गर्दाखेरि क्रोधी देवताको अभ्यास गर्ने, तन्त्र मन्त्र जप्दाखेरि निङ्जे मैत्रीको भावना, करुणाको भावना, बोधिचित्तको भावना समावेश नगरिएको अथवा बोधिचित्तको मनले उक्त ध्यान साधना गर्दाखेरि नबेरेको कारणले गर्दाखेरि ऊ एकदमै उच्छृङ्खलपन भएर, एकदमै पावरफुल, शक्तिफुल भएर यसरी चाहिँ एउटा राक्षसनीको कोखबाट यसरी जन्मियो। र जन्मिसकेपछि एकदम जन्मिँदाखेरि नाम पनि दुपो माटम रुटा भनेर यसरी नाम बस्यो। एक प्रकारको मार, एकदमै भयङ्कर डर लाग्दो, नाम पनि माटम रुटा भनिन्छ। एक प्रकारको दैत्य प्रकारको स्वभावको भएको, भयङ्कर डर लाग्दो, शक्तिशाली, उसको इच्छा आकाङ्क्षा पूर्ति गर्नका लागि जसलाई जेसुकै पनि गर्न सक्ने, मार्न काट्न अधीनमा लिन जुन प्रकारको व्यवहार पनि गरिदिने, एकदमै शक्तिशाली, त्यो प्रकारको चाहिँ स्वभाव भएर, त्यो प्रकारको शक्तिशाली भएर नाम पनि तुपो माटम रुटा भनेर यसरी चाहिँ उसको बसियो। त्यसपछि उसले आफ्नो इच्छा आकाङ्क्षा पूर्ति गर्नका लागि प्राणीहरूलाई एकदमै दुःख दिने, देवलोक, मनुष्यलोक, नागलोक जहीँ तहीँ गएर चाहिँ सारा दुनियाँलाई, सारा प्राणीहरूलाई यसरी दुःख दिने, तडपाउने, मार्ने, काट्ने इत्यादि धेरै नै पापक्रमहरू गर्दै गयो। धेरै नै पापक्रमहरू गर्दै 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 गइसकेपछि अति नै भइसकेपछि होगमिन लुङ्गी डुबी फोडाङ अर्थात् अकनिष्ठ बुद्ध भूमिमा त्रिकालका बुद्धहरू सबैजना यसरी बसेर सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि धुपो माटम रुटा अर्थात् मार माटम रुटालाई अब चाहिँ अधीनमा लिनुपर्छ होला, अब यत्तिकै छाडियो भने अझ झन् यसले प्राणीहरूलाई धेरै दुःख दिन्छ, ऊ स्वयं पनि कुकर्म ज्यादै गर्दै जान्छ। त्यसै कारणले गर्दाखेरि माटम रुटा जुन रहेको छ राक्षस प्रविधिको, यो प्राणीलाई अब अधीनमा लिनुपर्ने रहेछ। अब अधीनमा लिनका लागि कुन चाहिँ उपायबाट अधीनमा लिन सकिन्छ? शिव अर्थात् शान्तको रूप धारणा गरेर बुझाउँदा सम्झाउँदाखेरि अधीनमा आउँछ कि वाङ गे भनिन्छ, अनि दुईवटा उपाय र त्यस्तै गरेर ठक्बो अर्थात् क्रोधी रूप धारणा गरेर यसरी चाहिँ अधीन लिन सकिन्छ। यी चारवटा मध्ये कुन चाहिँ उपायबाट अधीन लिन सकिन्छ होला भनेर यसरी सरसल्लाह गर्दाखेरि अवश्य पनि अन्य तिनवटाबाट नसक्ने, जसरी पनि ठक्बो अर्थात् क्रोधीकै रूप धारणा गरेर उक्त रुटालाई, माटम रुटालाई अधीनमा लिनुपर्ने रहेछ भनेर सबैजनाले निश्चित गरिसकेपछि दशै दिशाको बुद्धहरूको क्रोधीको प्रतीकको रूपमा पाल छेन्पो छेचोक हेरुकाको स्थापित गराउनुभयो दशै दिशाको बुद्धहरूले। यसरी पाल छेन्पो छेचोक हेरुका एकदमै भयङ्करको क्रोधी रूपमा यसरी हेरुकाको स्थापित गराइसकेपछि बुद्धहरूले अब सिधै छेचोक हेरुकाले पनि, पाल छेन्पो छेचोक हेरुकाले पनि माटम रुटा थार्पा नागबोलाई यसरी अधीनमा लिने कर्म नभएको थाहा भइसकेपछि त्यहाँबाट अन्य उपाय अपनायो। उपाय अपनाउँदाखेरि यसरी सिधै अधीनमा लिन नसक्ने, अधीनमा लिने पनि कर्म नभएको कारणले गर्दाखेरि पाल्छेम्बो छेचो हेरुका एक दिन माटम रुटा घरमा नभएको बेलामा माटम रुटामा अवतरित भएर पाल्छेम्बो छेचो हेरुका माटम रुटामा अवतरित भएर रुटाको घरमा जानुभयो। जब यसरी पाल्छेम्बो छेचो हेरुका यसरी माटम रुटामा अवतरित भएर रुटाको श्रीमतीसँग शारीरिक सम्बन्ध राखेर जब यसरी चाहिँ हेरुकाको बीज रुटाको श्रीमतीको गर्भमा राखियो, त्यो गर्भमा राखिएको जुन बीज रहेको छ सन्तान अरू कोही नभएर ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलयाको थियो। समय बित्दै गयो। समय बित्दै गइसकेपछि रुटाको श्रीमतीले 1 महिना, 2 महिना, 3 महिना यसरी समय हुँदै महिना पुगिसकेपछि रुटाको श्रीमतीले सन्तान जन्मायो। सन्तान त जन्मियो। जन्मिँदाखेरि उक्त सन्तान एकदमै भयङ्कर डरलाग्दो, किनभने ऊ त वज्रकिलया थियो, जुन चाहिँ पाल्छेम्बो छेचो हेरुकाले रुटाको श्रीमतीको गर्भमा बीज राखेको थियो। सो जन्मिँदाखेरि वज्रकिलया यसरी चाहिँ भयङ्कर डरलाग्दो रूपमा यसरी आमाको गर्भबाट यसरी जन्मिँदाखेरि यसो विचित्र एकदमै भयङ्कर डरलाग्दो क्रोधी रूप यसरी चाहिँ आफ्नो श्रीमतीले जन्माएको सन्तान यसरी देख्दाखेरि भयङ्कर यसरी डरलाग्दो देख्दाखेरि रुटा स्वयं नै बेहोस भएर यसरी ढल्यो। त्यसपछि रुटा होसमा आयो। होसमा आइसकेपछि रुटाले यस प्रकारको प्रश्न गर्न थाल्यो, तिमी को हो, कहाँबाट आएको, तिमी मेरो सन्तान होइन, कदाचित कुनै पनि प्रकारले मेरो सन्तान हुँदै होइन, यसरी विचित्र र भयङ्कर डरलाग्दो मेरो सन्तान हुनै सक्दैन भन्दै रुटाले वज्रकिलयासँग यसरी चाहिँ झगडा गर्न थाल्यो। झगडा गर्न थाल्यो। झगडा गर्दाखेरि वज्रकिलया जस्तै वज्रकिलयाको तीनवटा शिर रहेको छ, बिचको निलो, एकपट्टि रातो, एकपट्टि सेतो र छवटा हात भएको, तीनवटा शिर भएको, भयङ्कर डरलाग्दो निलो रङको यसरी चाहिँ आगो गोला बलिएको यसरी भयङ्कर डरलाग्दो यो प्रकारको रूप जस्तै रुटाले पनि तीनवटा शिर छवटा हात यसरी चाहिँ अवतरित भएर झगडा गर्न थाल्यो। झगडा गर्न थाल्दाखेरि फेरि पनि वज्रकिलयाले, त्यसपछि वज्रकिलयाले 9वटा शिर 18वटा हातमा यसरी परिवर्तित भएर अवतरित भएर भयङ्कर डरलाग्दो रूप रङ देखायो। सेम त्यस्तै गरेर फेरि रुटाले पनि 9वटा शिर 18वटा यसरी चाहिँ हातमा रुटा पनि परिवर्तन भयो। यसरी चाहिँ परिवर्तन भयो। परिवर्तन हुँदै हुँदै फेरि पनि वज्रकिलयाले 21वटा शिर र 42वटा यसरी चाहिँ हातमा परिवर्तन भयो। रुटाले पनि त्यस्तै गरेर फेरि 21वटा शिर 42वटा हातमा परिवर्तन भयो। परिवर्तन भएर यसरी चाहिँ लडाइँ गर्दा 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 अन्तिममा वज्रकिलयाले अनगिन्ती यसरी चाहिँ रूपरङहरू, शिरहरू र हातहरू यसरी परिवर्तन चाहिँ अवतरित भएर यसरी चाहिँ वज्रकिलयाले यसरी देखायो र रुटाले यसरी अनन्त रूपमा अनगिन्ती रूपमा यसरी देखाउन सकेन। किन भन्दाखेरि संसारिक यसरी चाहिँ छलोकबाट मुक्त भएको इष्टदेव र इष्टदेवको जुन शक्ति रहेको छ रिद्धिसिद्धि, त्यो चाहिँ अनन्त रहन्छ, सीमित रहँदैन भनिएको छ। जति आफूले चाहे त्यति नै अनन्त रूपमा चाहिँ अवतरित हुन सकिन्छ भनिएको छ भने सांसारिक रिद्धिसिद्धि एकदमै शक्तिशाली भए तापनि त्यसको केही मात्रामा सीमित रहन्छ भनिएको छ। सो त्यसै कारणले गर्दाखेरि रुटाले वज्रकिलयाले जस्तो अनन्त शिर र शरीर र त्यस्तै गरेर हातहरू यसरी परिवर्तन गर्न सकेन। परिवर्तन गर्न नसकिसकेपछि वज्रकिलयाले रुटाले बोकिएको जुन हातमा बोकेको जुन खटम रहेको छ, त्रिशूल जस्तो, जसलाई हामी सम्पदावली भाषामा खटम भनिन्छ, त्यो खोसेर वज्रकिलयाले खोसेर रुटाको जुन मुटु छ, मुटुनिर चाहिँ नि वज्रकिलयाले यसरी प्रहार गर्नुभयो। प्रहार गरिसकेपछि रुटा भुइँमा ढलियो। भुइँमा ढलिसकेपछि रुटालाई वज्रकिलयाले यसरी चाहिँ उठाएर आफ्नो मुखबाट यसरी चाहिँ सेवन गर्नुभयो। सेवन गरेर जुन मलद्वार छ, मलद्वारबाट निकालेर बाहिर फ्याल्नुभयो। बाहिर फ्यालिसकेपछि केही पाप कर्महरू उसको शुद्धि भयो, केही पाप कर्महरू प्रायश्चित भयो। पाप कर्महरू यसरी प्रायश्चित भइसकेपछि रुटा माटम रुटा छ, माटम रुटालाई त्योभन्दा अगाडिको जुनीहरू उसलाई याद आउन थाल्यो। याद आउन थालिसकेपछि सम्पूर्ण कुराहरू उसले फेरि पहिलाकै कुराहरू यसरी चाहिँ फ्ल्यास ब्याकमा यसरी जान थाल्यो, बुझ्न थाल्यो, पहिलेको जुनीहरू याद गर्न थाल्यो। याद गर्न थालिसकेपछि वज्रकिलयाको सामु क्षमा याचना गर्दै पाप प्रायश्चित गर्नुभयो। पाप प्रायश्चित गर्दै गइसकेपछि यसरी क्षमा याचना गरिसकेपछि वज्रकिलयाले रुटा थार्पा नागपोको शिरमा वज्रकिलयाले जुन दोर्जे अर्थात् वज्र राखिदिनु भयो, त्यस्तै गरेर मुखभित्र ठिची अर्थात् अमृत हालिदिनु भयो। अमृत हालेर यसरी वज्रकिलयाले रुटा थार्पा नाक्बोलाई अधीनमा लिनुभयो। अधीनमा लिइसकेपछि आजैदेखि यही समय यही घडीदेखि कुनै पनि प्राणीलाई तिमीले हानि नोक्सानी नगर्नु, दुःख नदिनु, बुद्धको शिक्षा बुद्धको शासनलाई संरक्षण गर्नु, रक्षा गर्नु भनेर वज्रकिलयाले रुटा थार्पा नाक्बोलाई सुङमा, छक्योङ सुङमा अर्थात् धर्मपालमा नियुक्त गर्नुभयो। यसरी वज्रकिलयाले रुटा थार्पा नाक्बोलाई धर्मपालमा नियुक्त गरिएको सुङमा अर्थात् धर्मपाललाई नै हामी गोम्बो लेख्देन सुङमा भनेर भनिन्छ, जुन चाहिँ हाम्रो निङथिक सोल्खाभित्र पनि आउने गर्दछ र अन्य सोल्खाभित्र पनि हामीले सुङमाको रूपमा गोम्बो लेख्देनलाई पुज्ने गरिन्छ। उक्त गोम्बो लेख्देन अरू कोही नभएर वज्रकिलयाले तुलसी गरिएको अथवा वज्रकिलया इष्टदेवले अधीनमा लिएर पहिला ऊ थार्पा नाक्पो एक प्रकार रुटा भएर जन्मिएको थियो, मार रुटा भयङ्कर शक्तिशाली भएर जन्मिएको थियो। पछि त्यही रुटालाई नै वज्रकिलयाले आफ्नो अधीनमा लिएर बौद्ध धर्मलाई रक्षा गर भनेर यसरी चाहिँ धर्मपालको रूपमा नियुक्त गरेर राखिएको सुङमालाई नै हामी गोम्बो लेख्देन गोम्बो लेख्देन भनेर भनिन्छ, जुन चाहिँ हाम्रो सोल्खा अर्थात् महाकालको पूजामा हामी पुज्ने गरिन्छ। यसरी रुटा थार्पा नाक्पोलाई वज्रकिलयाले अधीनमा लिएर जब छोग्योङ सुङमा अर्थात् धर्मपालमा नियुक्त गरिसकेपछि रुटा थार्पा नाक्पोको श्रीमती र वज्रकिलयाको आमालाई यसरी चाहिँ हेसिकी खाडोमा अर्थात् प्रज्ञाको ढाकिनीमा छिनलाप अर्थात् अधिष्ठान गरेर पल्छेम्बो छेचो हेरुकालाई यसरी चाहिँ चढाउनु भयो। चढाइसकेपछि रुटा थार्पा नाक्पो केवल एउटै मात्रै श्रीमती थिएन, एकदमै धेरै थियो। अन्य श्रीमतीहरूलाई वज्रकिलयाले के गर्नुभयो भने सबैजनालाई सुङमामा नियुक्ति गर्नुभयो। ती नियुक्ति गरेको सुङमाहरू चाहिँ यस प्रकार रहेको छ। कोरीमा गे अर्थात् 8 प्रकारको कोरीमा सुङमाहरू र त्यस्तै गरेर सिंहमा गे अर्थात् 8 प्रकारको सिंहमुख भएको सुङमाहरू, गोमा सी अर्थात् 4 प्रकारको गोमा सुङमाहरू, वाङछुक निसु चागे अर्थात् 28वटा सुङमामा अन्य श्रीमतीहरू नियुक्त गरेर राख्नुभयो। खाडोमा सुम्चु सोङ्गी अर्थात् अन्य श्रीमतीहरूलाई 32वटा ढाकिनीमा अधिष्ठान गरेर धर्मपालमा नियुक्त गर्नुभयो। र त्यस्तै गरेर भर्मा गे 8वटा श्रीमतीहरूलाई चाहिँ फेरि भर्मा गेको सुङमामा यसरी चाहिँ नियुक्त गरेर राख्नुभयो भने मामो दुन अर्थात् अन्यलाई चाहिँ फेरि मामो यसरी चाहिँ 7वटा मामोमा यसरी चाहिँ सुङमामा नियुक्त गरेर राख्नुभयो। यी राखिएको सुङमाहरूलाई चाहिँ जुन मण्डला रहेको छ वज्रकिलयाको, ती वज्रकिलयाको मण्डलामा संरक्षण गर्नका लागि यसरी चाहिँ वज्रकिलयाले यसरी चाहिँ छिनलाप अर्थात् अधिष्ठान गरेर सुङमा अर्थात् धर्मपालको रूपमा यसरी नियुक्त गरेर राख्नु भएको थियो। यस प्रकारले ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलयाको उत्पत्ति अथवा स्थापित भएको थियो भनेर बौद्ध ग्रन्थको विभिन्न कुराहरूमा उल्लेख गरिएको छ भने गुरु पद्मसम्भवले उल्लेख गर्नुभएको कुरा त जुन मैले माथि राखि नै हालेँ। र अन्य व्याख्याहरूमा फुर्बा अर्थात् वज्रकिलयाको उत्पत्ति फेरि छुट्टै प्रकारले व्याख्या गरेको पनि पाइन्छ। जस्तै पल्छेम्बो छेचोक हेरुका फुर्बामा परिवर्तन भएर चाहिँ यसरी रुटालाई अधीनमा लिएको होइन कि दसैँ दिशाको बुद्धहरू नै यसरी चाहिँ वज्रकिलया अर्थात् ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलयामा अवतरित भएर रुटालाई सिधै अधीनमा लिएको इतिहास पनि उल्लेख गरिएको छ अन्य बुकहरूमा। र त्यस्तै गरेर कुनै इतिहासमा फुर्बाको बारेमा के उल्लेख गरिएको छ भने दोर्जे सेम्पा अर्थात् वज्रसत्व बुद्ध नै फुर्पा अर्थात् वज्रकिलयामा परिवर्तन भएर रूप धारणा गरेर सिधै रुटालाई अधीनमा लिएको इतिहासहरू पनि उल्लेख गरिएको छ। र त्यस्तै गरेर कुनैमा फेरि यस प्रकारले पनि उल्लेख गरिएको छ। वज्रकिलयाको वरिपरि रहेको जुन 12वटा अथवा 16वटा फुर्सुङ चुङ्गी अथवा चुटुक भनिन्छ ती सुङमाहरू रहेको छ। ती सुङमाहरू सुरु सुरुमा एकदमै नजिन नगजोकी रिक भनिन्छ, एकदमै भयङ्कर डरलाग्दो प्राणीहरूलाई दुःख दिने राक्षस प्रविधिको राक्षस स्वभावको थियो। ती राक्षस स्वभावको र राक्षस प्रवृत्तिको भएको ती 12वटा अथवा 16वटालाई अधीनमा लिनका लागि दसैँ दिशाको बुद्धहरूले वज्रकिलयालाई स्थापित गर्नुभएको हो। यसरी चाहिँ वज्रकिलयाको उत्पत्ति भएको भनेर पनि यसरी चाहिँ उल्लेख गरेको पाइन्छ। यसरी चाहिँ विभिन्न तरिकाले पनि वज्रकिलयाको उत्पत्ति भएको हो भनेर यसरी उल्लेख गरेको पाइन्छ। यसरी फुर्बा अर्थात् वज्रकिलयाको उत्पत्ति छुट्टै छुट्टै प्रकारले भएको भनेर पनि ग्रन्थ र शास्त्रहरूमा व्याख्या विश्लेषण गरेको पाइन्छ। तर जे होस्, जुन प्रकारले फुर्बा अर्थात् वज्रकिलयाको उत्पत्ति भए तापनि उग्र स्वभाव भएको प्राणी, राक्षस प्रवृत्तिको प्राणीहरू जसले चाहिँ अरूलाई ज्यादा दुःख दिने, सताउने, आफू स्वयं पनि पापकर्म ज्यादा गर्ने, सरल तरिकाले भन्दा सम्झाउँदा नमाने त्यस्तो प्राणीहरूलाई तह लाउनको लागि, अधीनमा लिँदै सत्मार्गमा डोर्याउनका लागि बुद्धहरूले उग्र रूप, क्रोधी रूप लिएर ती प्राणीहरूलाई सत्मार्गमा डोर्याउनकै लागि उग्र रूप धारणा गरिएको स्वरूप नै हामीले फुर्बा अर्थात् वज्रकिलया रहेको छ भने हामीले बुझ्न सकिन्छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर ཕུར་པ་རྡོ་རྗེ་གཞོན་ནུ अर्थात् वज्रकिलयाको उत्पत्ति सम्बन्धी कसरी चाहिँ उत्पन्न भयो, किन उत्पन्न भयो, के कारणले उत्पन्न भयो भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी दिले।